नमस्ते यहाँहरू सबैजनालाई। सदाको जसरी नै आज मैले चाहिँ च्याप्टर 29 को 정보 यहाँहरूमाझ प्रस्तुत गर्ने बाचाका साथ लिएर आएको छु। यहाँहरूले के कस्तो लाग्छ हेरेर साथ सल्लाह सुझाव दिनुहोला भन्ने जुन आशाका साथ चाहिँ म 정보 सुरु गर्न गइरहेको छु। हाम्रो च्याप्टर 29 मा 정보 रहेको छ खोङगोङ सेङवाल एजल भन्ने छ। खोङगोङ अनि खङजुङ खोङदुङ भनेको यिनीहरू सबै सार्वजनिक भन्ने हुन्छ। खोङगोङ भनेको सार्वजनिक, सेङवाल भनेको जीवनयापनको, एजल भनेको शिष्टाचार अथवा मर्यादा भन्ने छ। सार्वजनिक जीवनयापनको शिष्टाचार अथवा सार्वजनिक जीवनयापनको मर्यादा भन्ने हाम्रो टाइटल रहेको छ। खोङगोङ सार्वजनिक, सेङवाल जीवन, एजल मर्यादा भन्ने छ। 다른 사람에게 피해를 주지 않고 서로 조화롭게 살기 위해서는 공공생활 예절을 지켜야 합니다 भनेको छ। 다른 사람에게 भनेको अन्य मानिसहरूलाई चाहिँ, 다른 भनेको त अन्य अथवा अर्को, अन्य मानिसलाई, 사람에게 मानिसलाई, अन्य मानिसलाई 피해를 주다 भनेको पीडा अथवा बाधाका, 피해를 주다 भनेको पीडा अथवा बाधा दिनु भन्ने हुन्छ। फिए जुदा, फिएरुल जुदा भन्ने छ। फिएरुल जुदा भनेको पीडा अथवा बाधा दिनु, छुदा पीडा अथवा बाधा है। अन्य मानिसहरूलाई चाहिँ फिएरुल छुजियानको, यो जियान्था भनेको नेगेटिभ है। अनि के त अन्य मानिसहरूलाई चाहिँ पीडा दिनुबाट जियान्था भनेको नेगेटिभ, गो भनेको रहेर होइन, नदिएर भन्नु पर्यो। अन्य मानिसहरूलाई चाहिँ पीडा नदिएर भन्नु पर्यो यहाँबाट। फेरुल जुदा भनेको पीडा दिनु, जियान्था भनेको नेगेटिभ, गो भनेको रहेर। अन्य मानिसहरूलाई चाहिँ पीडा नदिएर, सरो भनेको एक आपसमा, सरो भनेको एक आपसमा, छोवारोप्के, छोवारोप्के भनेको चाहिँ सामञ्जस्यपूर्ण अथवा मेलमिलापपूर्ण भन्ने हुन्छ। सामञ्जस्यपूर्ण अथवा मेलमिलापपूर्ण अथवा मिल्ने भन्ने हुन्छ, मिलनसार अथवा मिल्ने भन्ने हुन्छ। एक आपसमा मिल्ने गरी भन्ने भयो, एक आपसमा मिलेर बस्ने गरी अथवा मिल्ने गरी अथवा सामञ्जस्यपूर्ण गरी भन्ने भयो। छोवारोप्ता भनेको सामञ्जस्यपूर्ण अथवा मिल्ने गरी अथवा मेलमिलाप गरी भन्ने भयो, मिल्ने गरी भन्ने भयो। अन्य मानिसहरूलाई चाहिँ पीडा नदिएर एक आपसमा छोवारोप्के, पिएसटी भनेको त मासँग गरी, मिल्ने गरी, एक आपसमा सरो छोवारोप्के भनेको एक आपसमा मिल्ने गरी। साल्गी उयस, साल्दा भनेको बसोबास गर्नु, साल्दा भनेको बसोबास गर्नु, बिएसटी गिउएस भनेको बिएसटी गिउएस गिउआए गिउए भनेको नको लागि, नको निम्ति भन्नु पर्यो। बसोबास गर्नको लागि, बसोबास गर्नको लागि खोङगोङ सेङवाल, खोङगोङ भनेको सार्वजनिक, सेङवाल भनेको जीवनयापन, एजल भनेको शिष्टाचार चाहिँ छिखिदा भनेको पालना गर्नु, बिएसटी आया आया ए हे आदा भनेको नुपर्छ नै पर्छ, पालना गर्नै पर्छ भन्छ, पालना गर्नुपर्छ अथवा पालना गर्नुपर्छ भन्छ। अन्य मानिसहरूलाई चाहिँ थारुन सारामेगे फेरुल छुद्यानको, अन्य मानिसहरूलाई चाहिँ पीडा नदिएर एक आपसमा मिली जुन के त बसोबास गर्नको लागि, मिलिजुली बसोबास गर्नको लागि अथवा मिल्ने गरी बसोबास गर्नको लागि सार्वजनिक जुन जीवनयापनको मर्यादा चाहिँ पालना गर्नै पर्छ। यहाँसम्म भयो। तल हेरौँ, थेजुङ खेतोङ इयोङ हाल्तेनुन खुन सोरिरो इयागी आगना सिकुरप्के छन्वा थङवारुल हेसनुन आन्दोइम्निदा खुरी आन्दोइम्निदा भनेर चाहिँ यहाँसम्म हेरौँ। थेजुङ, थेजुङ भनेको सार्वजनिक, ख्योथोङ भनेको यातायात, थेजुङ भनेको नि सार्वजनिक है, ख्योथोङ भनेको यातायात, सार्वजनिक यातायात इयोङ हाल्तेनुन, इयोङ हाल्दा भनेको प्रयोग गर्नु, उल्टे लते भनेको ने बेलामा, सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा खुन सोरिरो, खुदा भनेको त ठुलो, खुन सोरिरो ठुलो आवाजमा चाहिँ इयागी हागना कुराकानी गर्ने, गना भिएसटी गना भनेको वा अथवा कुराकानी गर्ने वा सिकुरप्के भन्छ जुन हल्ला गरी चाहिँ छन्वा थङवार त्यो त थङवारुलेछ फोनमा चाहिँ कुराकानी गर्यो भने हुँदैन, गर्नु हुँदैन भनेको छ। यो हेस नुन आन थैम्निदा भनेको नि यहाँ चाहिँ के त यो भने हुँदैन। हामीले उमेन आन्दैदा भने चाहिँ यो भने हुँदैन भनेर पढेका थियौँ। यहाँ चाहिँ सोध्याउनको लागि हामीले नुन आन्दैम्निदा भनेको त यो भने हुँदैन भन्नुपर्छ। भनेको यो विशेष गरी चाहिँ अब कोरियनहरूले चाहिँ कुराकानी गर्दाखेरि पनि अलिक सानो स्वरमा कुराकानी गर्ने गर्छन्, तर हामीहरू चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो नेपालीहरूको बानी क्या, हे म आउँदैछु है, म आउँदैछु म भनेर त्यो गाडीहरूतिर नि होइन, यसो गर उसो गर भनेर अलिकति के त नभएको चुरीफुरी पनि देखाउने चलन छ। तर विशेष गरी यहाँ चाहिँ के भनेको छ त, सार्वजनिक यातायात थेचुङ खेथोङुल सार्वजनिक यातायात इयङ हाल्तेनुन प्रयोग गर्ने बेलामा खुन सोरिरो, खुन भनेको ठुलो, सोरिरो भनेको आवाजद्वारा इयागी आगना, इयागी आदा भनेको कुराकानी गर्नु, गना भनेको वा कुराकानी गर्ने वा, सिकुरप्की भनेको हल्ला गरी चाहिँ हल्ला हुने गरी, सिकुराप्ता भनेको हल्ला हुनु, तदुल्ला भनेको हल्ला हुनु, तदुल्ला भनेको चाहिँ एकजनाले जुन हल्ला गरेर डिस्टर्ब जस्तो हुनु, सिकुराप्ता भनेको चाहिँ जुन यो कम्पनीहरूतिर उसहरूतिर हल्ला हुनु, बाहिरतिरको अलिक ठुलो उसहरूमा कम्पनीहरूतिर हल्ला हुनु, धेरैजनाको बिचमा हल्ला हुनु है। सिकुराप्के भनेको हल्ला गरी छनुवा थोङ्गारुल हेसनुन आन्दोमिदा भनेको छ। फोनमा चाहिँ कुराकानी गर्यो भने हुँदैन अथवा फोनमा कुराकानी गर्नु हुँदैन भनेको छ। भनेको सार्वजनिक यातायात के त प्रयोग गर्ने बेला पनि ठुलो आवाजमा कुराकानी गर्ने वा हल्ला गर्ने, अनि फोनमा चाहिँ जुन के त कुराकानी गर्यो भने चाहिँ हुँदैन अरे क्या, ठुलो आवाजमा फोनमा कुराकानी गर्यो भने चाहिँ हुँदैन भनेको छ। खुरिगो खेथोङ याक्चारुल उये छिजङ थोएन छारिए नुन थोयदोरोक आन्ची माराया हमनिदा भनेको छ। खुरिगो भनेको अनि, ख्योथोङ, खुरिगो भनेको अनि, ख्योथोङ भनेको यातायात, याक्चा यो याखादा भन्नेबाट आएको के, याखादा भनेको कमजोर हुनु, याक्चा भनेको कमजोर व्यक्ति भन्ने हुन्छ क्या। यहाँ कमजोर, अब त्यसमा अपाङ्गहरू पनि पर्ने भयो, अब इन्सान पनि पर्ने भयो, अब नोइन जुन कि त बुढा वृद्धहरू पनि पर्ने भयो होइन। याक्चारुल उये, यो उलरुल उये उये सौयान भन्ने के हो त नाउन, उलरुल उये स उयान भनेको को लागि, यो बिएसटी जुन के त गिउएसको नाउन फर्म उलरुल उये स भन्नु पर्यो। उलरुल उये स उयान भनेको त को लागि भन्ने ग्रामर है, यो रुल उये भनेको ग्रामर भयो। के त खुरिगो अनि ख्योथोङ भनेको यातायात, याक्चा भनेको कमजोर व्यक्ति, जुन अनि यातायातमा चाहिँ यातायात चाहिँ याक्चारुल उये कमजोर व्यक्तिको लागि यातायातमा चाहिँ भन्ने हुन्छ। अनि यातायातमा चाहिँ याक्चारुल उये भनेको कमजोर व्यक्तिको लागि, छिजङ थोइन भनेको छिजङ थोइदा भनेको तोकिनु क्या, तोकिनु, तोकिएको भन्नु पर्यो, कमजोर व्यक्तिको लागि तोकिएको। छारिए सिटमा, छारी छ्वासक भन्छ, छ्वासक भनेको त सिट, छारिए भनेको सिटमा चाहिँ जुन कि त थोइदोरोक भनेको छ, थोइदा भनेको त हुनु हो, तर अब हुने गरी भन्न दोरोक आधा भनेको त ने गरी भन्ने अर्थ हुन्छ, यहाँ हुने गरी भन्न मिल्दैन। यहाँ चाहिँ थोइदोरोक भन्नेलाई चाहिँ हामीले सकेसम्म भन्नु चाहिँ बेटर हुन्छ सोझ्याउनको लागि, तर थोइदा भनेको चाहिँ हुनु, हुने गरी भन्ने अर्थ हुन्छ। यहाँ चाहिँ त्यो भन्न नसोझिनु भएर हामीले के त थोइदोरोक भनेको सकेसम्म भन्नु पर्यो, सकेसम्म। आन्ची, आन्ता भनेको बस्नु, जी माराया हमनिदा जुन के त जी माल्दा भनेको नेगेटिभ होइन, नेगेटिभ के त बस्यो भन्ने हुँदैन अथवा के त बस्नु हुँदैन भनेको छ। के भनेको छ त अनि या के त यातायातमा चाहिँ कमजोर व्यक्तिहरूको लागि तोकिएको सिटमा चाहिँ सकेसम्म के त बस्नु हुँदैन, सकेसम्म के त बस्नु हुँदैन, बस्नु हुँदैन भनेको छ। आन्ची माराया हमनिदा बस्यो भने हुँदैन अथवा बस्नु हुँदैन भनेको छ। यहाँसम्म चाहिँ फसुना छियाछरेस, फसुना छियाछरेस थारिरुल फल्लिगो आनगना नेम्सेगा नानुन उम्सिगुल मग्नुन खद्दो थारुन सारामेगे फेरुल छुनुन हेङदोङमिदा भनेको छ। फसुना छियाछलेस बस वा भूमिगत रेल, यो ना भनेको त वा, बस वा भूमिगत रेलमा थारिरुल फल्लिगो आन्ता, खुट्टा चाहिँ एकदम के त जुन फट्याएर त्यो बस्ने क्या, उपर खुट्टी लाएर अथवा खुट्टा चाहिँ के गर्दा फट्याएर एकदमै थारिरुल फल्लिगो आन्ता भनेको त खुट्टा फट्याएर बस्ने, थारिरुल फल्लिगो आनगना भन्छ, खुट्टा चाहिँ फट्याएर बस्ने वा, बस्ने वा। नेम्सेगा नानुन भनेको जुन गन्ध, गन्ध अथवा बासना, गन्ध नानुन भनेको आउने, गन्ध आउने उम्सिगुल खाना चाहिँ मग्नुन गद्दो खानेकुरा पनि थारुन सारामेगे अन्य मानिसहरूलाई चाहिँ फिएरुल छुनुन, फिएरुल छुदा भनेको पीडा दिनु, फिएरुल छुनुन पीडा दिने, फिएरुल छुदा भनेको पीडा दिनु, नुन भनेको ने पीडा दिने, हेङदोङ मिदा, हेङदोङ भनेको क्रियाकलाप हो भन्छ। बस वा भूमिगत रेलमा थारिरुल फल्गो आनगना, फल्लिगो आनगना भन्छ, खुट्टा चाहिँ फैलाएर बस्ने होइन, अरूलाई के त खुट्टा फैलाएर बस्ने। अनि नेम्सेगा नानुन उम्सिगुल मग्नुन भनेको गन्ध आउने खानेकुराहरू क्या, गन्ध आउने त्यो दुङदुङ अब रक्सीहरू कोही त खाएर हुन्छ नि होइन, गन्ध आउने खालका त्यस्तै खानेकुराहरू चाहिँ खानेकुरा पनि मग्नुन गद्दो के त नेम्सेगा नानुन नेम्सेगा भनेको नेम्से भनेको गन्ध, नादा भनेको आउनु क्या, नानुन भनेको आउने, गन्ध आउने, गन्ध आउने। उम्सिगुल मग्नुन भनेको खाने जुन खाना खानेकुरा पनि उम्सिगुल मग्नुन गद्दो खाना खानेकुरा पनि थारुन सारामेगे अन्य मानिसहरू चाहिँ फिएरुल छुनुन हेङदोम निन्दारे के त पीडा दिने अथवा बाधा पुर्याउने चाहिँ क्रियाकलाप अथवा गतिविधि हो भन्छ। भनेको यो चाहिँ के हो त सबै यिनीहरूको बारेमा चाहिँ यो चाहिँ सार्वजनिक जुन जीवनयापनको मर्यादाको बारेमा चाहिँ यो चाहिँ गर्नु हुँदैन भनेर यहाँ प्रस्ट्याउन खोजिएको हो। हेर्नुहोस् त, म एकचोटि फेरि माथिबाट सरसर्ती एकचोटि भनिदिन्छु। थारुन सारामेगे फिएरुल छुजी आन्गो भनेको थारुन सारामेगे अन्य मानिसहरूलाई चाहिँ फिएरुल छुजी आन्गो पीडा चाहिँ नदिएर सरो छोआ रोके भनेको एक जुन के त एक आपसमा मिल्ने गरी साल्गी वियस के त बस्नको लागि, साल्गी वियस बस्नको लागि चाहिँ बसोबास गर्नको लागि खोङगोङ सिङ्गलुर भनेको सार्वजनिक जुन जीवनयापनको सार्वजनिक जीवनयापन एजरुल भनेको शिष्ट के त शिष्टता चाहिँ सिकाइ हामीले पालना गर्नुपर्छ। अनि थेजुङ खेतोङ इयोङ हाल्तेनुन सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा खुन सोरिरो ठुलो आवाजमा चाहिँ इयागी आगना कुराकानी गर्ने वा सिकुरपके भनेको जुन हल्ला हुने गरी, हल्ला गरी चाहिँ अथवा हल्ला हुने गरी चाहिँ छन्वा थोङ्वारुल हेसनुन आन्दोइम निदान छ। जुन फोनमा चाहिँ कुराकानी गऱ्यो भने हुँदैन, कुराकानी गर्नु हुँदैन। खुरिगो अनि खेथोङ याक्चारुल ये, खेथोङ भनेको यातायात, याक्चारुल भनेको कमजोर व्यक्तिको लागि, यातायातमा चाहिँ कमजोर, खेथोङ याक्चारुल ये यातायातमा कमजोर व्यक्तिको लागि जुन छिजङ थोइन भनेको तोकिएको छारिएनुन भनेको सिटमा चाहिँ थोइदोरोक, थोइदोरोक भनेको सकेसम्म आन्ची माराए हामीले बस्यो के त बस्नु हुँदैन भन्छ। भनेको अब त्यहाँ महिला सिटहरू जस्तो अपाङ्ग सिटहरू त्यो तोकेको हुन्छ नि, त्यस्तोमा चाहिँ के त बस्नु हुँदैन भन्न खोजेको छ। फसना छ्यासरेस बस वा भूमिगत रेलमा चाहिँ थारिरुल फल्लिगो आनगना जुन बस वा भूमिगत रेलमा चाहिँ खुट्टा फट्याएर बस्ने वा नेम्सेगा नानुन, नेम्सेगा नादा भनेको गन्ध आउने, उम्सिगुल मग्नुन खानेकुरा खाने गद्दो कुरा पनि, उम्सिगुल भनेको खाना के त गन्ध आउने खाना चाहिँ मग्नुन गद्दो खानेकुरा पनि थारुन सारामेगे अन्य मानिसहरू चाहिँ फिएरुल जुनुन भनेको पीडा दिने हेङदोङ निदा क्रियाकलाप हो अथवा गतिविधि हो भन्छ। आपाटुना अपार्टमेन्ट वा ओल्लुम भनेको एउटा जुन के त ओल्लुम भनेको एउटा रुम होइन, अपार्टमेन्ट वा ओल्लुम जस्ता, अपार्टमेन्ट वा ओल्लुम खाथुन भनेको जस्ता, अपार्टमेन्ट वा ओल्लुम जस्ता खोङदोङ छुतेक भनेको सार्वजनिक जुन आवास, छुतेक भनेको आवास अथवा के त संयुक्त आवास भन्नुभयो, सार्वजनिक आवास भन्नुभयो। खोङदोङ, खोङदोङ भनेको संयुक्त अथवा सार्वजनिक। अपार्टमेन्ट वा ओल्लुम जस्ता खोङदोङ छुतेके भनेको संयुक्त आवासमा साल्दाबाट आएको, साल्दाबाट यो के त साल्नुनबाट र इर भएकोबाट चाहिँ सानुन भएको, रले नलाई भेटायो भने के गर्छ र अर्थ, त्यही भएर सानुन भन्ने हो। अपार्टमेन्ट वा ओल्लुम जस्ता खोङदोङ छुथेगे सानुन भनेको सार्वजनिक यातायात, सार्वजनिक निवासमा, छुतेक भनेको निवास, सार्वजनिक निवासमा चाहिँ सानुन बसोबास गर्ने खेङ्गुएनुन अवस्थामा पनि, खेङ्गुएनुन अवस्थामा पनि इउत एगे, इउत थोङ्ने भन्छ क्या। यो इउत थोङ्ने भनेको चाहिँ छिमेकी टोल क्या, छिमेकी, इउत थोङ्ने भनेको छिमेकी है। इउत एगे छिमेकीलाई चाहिँ फिएरुल छुजी आन्दो भनेको फिएरुल छुदा भनेको जुन पीडा दिनु, छुजी आन्दोरोक भन्छ, दो भियास्टी दोरोक, यो जियान्था भनेको नेगेटिभ, दोरोक आधा भनेको ने गरी, भियास्टी दोरोक आधा भनेको ने गरी त। अब के भन्नु पर्यो, पीडा चाहिँ नदिने गरी। फेरुल छुदा भनेको पीडा दिनु, आन भनेको नेगेटिभ हैन, फेरुल छुदा भनेको पीडा दिनु, आन भनेको नेगेटिभ, दोरोक आधा भनेको ने गरी, पीडा नदिने गरी भन्नु पर्यो। फेरुल छुजी आन दोरोक भनेको के हो रे, पीडा चाहिँ नदिने गरी। अपार्टमेन्ट वा ओल्लुम जस्ता सार्वजनिक निवासमा बसोबास गर्ने अवस्थामा पनि इउत एगे, इउत भनेको छिमेकीलाई चाहिँ फेरुल छुजी आन्दोरोक पीडा के त दिने नगरी, पीडा चाहिँ दिने नगरी। थौक भनेको अझ, थौक भनेको अझ, सिन्गेङुल सया हाम्निदा, सिन्गेङुल सुदा, यो सुदा है, सिन्गेङुल सुदा भनेको ध्यान दिनु, सिन्गेङुल सया हाम्निदा ध्यान दिनै पर्छ भन्छ। भनेको अपार्टमेन्ट वा ओल्लुम जस्ता जुन सार्वजनिक अथवा संयुक्त निवासमा चाहिँ बसोबास गर्ने अवस्थामा चाहिँ छिमेकीलाई चाहिँ जुन पीडा के त दिन के त नदिने गरी, पीडा चाहिँ छिमेकीलाई चाहिँ पीडा नदिने गरी, 피해를 주지 않도록 छिमेकीलाई चाहिँ पीडा नदिने गरी, 주지 않도록 नदिने गरी, अझै 신경을 써야 합니다। अझ चाहिँ के त ध्यान दिनै पर्छ, ध्यान दिनुपर्छ भनेको छ यहाँसम्म। 집안에서는 되도록 뛰지 말아야 하고 늦은 밤이나 이른 아침에 청소기나 세탁기를 사용해서는 안 됩니다 भनेको छ। यहाँसम्म हेरौँ। 집안에서 घरभित्र चाहिँ 되도록 भनेको सकेसम्म भन्ने है, घरभित्र चाहिँ 되도록 भनेको सकेसम्म, 뛰지 말아야 भन्छ, 뛰지 말아야 하고 जुन 뛰다 भनेको दौडिनु, 지 말다 भनेको नेगेटिभ हैन, दौडिनु हुँदैन र घरमा चाहिँ घरभित्र चाहिँ सकेसम्म दौडिनु, 뛰지 말아야 하고 दौडिनु हुँदैन र 늦은 भनेको ढिला, 밤이 राति, ढिला राति वा ढिला, 밤이나 भनेको राति, 이나 भनेको वा अथवा के भन्नु पर्यो जुन घरभित्र चाहिँ सकेसम्म 되도록 भनेको त सकेसम्म 뛰지 말아야 하고 दौडिनु हुँदैन र 늦은 밤이나 जुन के त ढिला राति वा 이른 아침에, 이르다 भनेको चाँडो, फेरि 이른 아침에 이루다 पारुदाबाट आएको, 이른 아침에 भनेको चाँडो बिहानमा चाहिँ 청소기, 청소기 भनेको भ्याकुम क्लिनर क्या, सरसफाइ गर्ने मेसिन, 청소 भनेको सरसफाइ, 기 भनेको खी भनेको मेसिन, सरसफाइ मेसिन वा 청소기 वा सरसफाइ मेसिन वा 세탁기를 भनेको जुन लुगा धुने मेसिन चाहिँ 사용해서는 안 됩니다 प्रयोग गर्यो भने हुँदैन। 사용해서는 안 됩니다 भनेको त प्रयोग गर्यो भने हुँदैन अथवा प्रयोग गर्नु हुँदैन भन्छ। भनेको घरभित्र चाहिँ सकेसम्म दौडिनु हुँदैन र जुन ढिला राति वा चाँडो बिहानमा चाहिँ जुन 청소 सरसफाइ गर्ने मेसिन अथवा भ्याकुम क्लिनर हैन, 청소기 सरसफाइ गर्ने मेसिन अथवा भ्याकुम क्लिनर अनि 세탁기를 भनेको जुन लुगा धुने मेसिन, 세탁기 भनेको लुगा धुने मेसिन क्या, लुगा धुने मेसिन चाहिँ जुन कि त प्रयोग गर्यो भने हुँदैन अथवा प्रयोग गर्नु हुँदैन भन्छ, प्रयोग गर्नु हुँदैन। 음악이나 TV를 크게 틀어 놓은 것도 예외 없던 행동입니다 भनेको छ। 음악이나 음악 भनेको सङ्गीत वा टिभीरुल 크게 भनेको टिभी चाहिँ 크게 ठुलो गरी 틀어 놓은 भन्छ। थुल्दा भनेको यो खोल्नु है, यो थुल्दा भनेको खोल्नु अथवा अन गर्नु, यो थुल्दा भनेको खोल्नु, यो खेदा हैन, खेदा थुल्दा भनेको खोल्नु अन गर्नु भन्ने अर्थ हुन्छ है। यो थुल्दा भनेको खोल्नु, थुर नहो भन्छ। बिएसटी आ ए हे नोथा भन्ने ग्रामर हामीले अस्ति नै पढाएको थियौँ नि। बिएसटी आ ए हे नोथा भनेको यी राख्नु, यहाँ चाहिँ के त नुन भनेको छ, फेरि यी राख्ने भन्नु पर्यो। के भन्नु पर्यो त? सङ्गीत, 음악이나 सङ्गीत वा टिभी रुल टिभी चाहिँ 크게 भनेको ठुलो गरी, खुदा भनेको ठुलो क्या, ठुलो गरी थुर नुन भन्छ। थुल्दा भनेको खोल्नु, बिएसटी आ ए नोथा भनेको यी राख्नु, के त खोलिराख्ने भन्छ, ठुलो गरी खोलिराख्ने। गद्दो, गत भनेको कुरा, दो भनेको पनि, गद्दो कुरा पनि, एवै भनेको शिष्टाचार, अब्नुन भनेको नहुने, शिष्टाचार चाहिँ नहुने, 행동입니다 रे गतिविधि रे भनेको सङ्गीत वा टिभी चाहिँ ठुलो गरी जुन अन गरिराख्ने, ठुल्दा भनेको खोल्नु अथवा अन गरिराख्ने क्या, जुन के त गीत वा टिभी चाहिँ ठुलो गरी अन गरिराख्ने कुरा पनि के त शिष्टाचार नहुने व्यवहार हो, 행동입니다 व्यवहार अथवा क्रियाकलाप हो भन्छ। 특히 베란다나 화장실에서 담배를 피우는 행위는 이웃에게 피해를 줄 수 있기 때문에 항상 조심해야 합니다 भन्छ। 특히 विशेष गरी, 특히 भनेको विशेष गरी, 베란다 भनेको बरन्डा क्या, बरन्डा वा 베란다 भनेको बरन्डा वा 화장실에서 शौचालयमा चाहिँ 담배를 피우는, 담배를 피우다 भनेको चुरोट पिउनु, 는 भनेको ने, 담배를 피우는 चुरोट पिउने 행위 भनेको जुन कार्य, चुरोट पिउने कार्य चाहिँ 이웃에게, 이웃 भनेको छिमेकी क्या, छिमेकीलाई चाहिँ 피해를 줄 수 있기 때문에, 피해를 주다 भनेको पीडा दिनु, 을 수 있다 भनेको सक्नु, के त पीडा दिन सकिने भएकोले, पीडा चाहिँ 피해를 줄 수 있는 पीडा चाहिँ दिन सकिने भएकोले, पीडा चाहिँ हुन सक्ने भएकोले भनेको जुन बरान्डा वा जुन शौचालयमा चाहिँ चुरोट पिउने, जुन चुरोट पिउने कार्य चाहिँ छिमेकीलाई पीडा जुन के त दिन सकिने भएकोले, 기 때문에 हैन, एको कारणले अथवा एकोले भन्नु पर्यो, एको कारणले पीडा दिन सक्ने भएको कारणले हाङसाङ सधैँ छोसिमेया हाम्निदा, सधैँ छोसिमादा भनेको होसियार हुनु, छोसिमेया हाम्निदा होसियार हुनै पर्छ। शौचालय के त बरन्डा, बरन्डा वा शौचालयमा चाहिँ चुरोट पिउने कार्य छिमेकीलाई चाहिँ पीडा दिन सकिने भएकोले, छिमेकीलाई चाहिँ पीडा हुन सक्ने अथवा पीडा दिन, फेरुल छुदा भनेको पीडा दिनु, उल्सुइता भनेको सक्नु, पीडा दिन सकिने भएको कारणले छिमेकीलाई चाहिँ पीडा दिन सक्ने भएको कारणले गर्दा अथवा पीडा हुने भएको कारणले गर्दा सधैँ चाहिँ होसियार हुनै पर्छ हैन। बरन्डा वा शौचालयमा पनि चुरोट पिउने कार्य चाहिँ छिमेकीलाई के त पीडा हुन सक्ने भएकोले अथवा पीडा दिन सक्ने भएकोले सधैँ चाहिँ होसियार हुनै पर्छ भनेको छ। 한편 박물관이나 미술관 등 공공시설을 이용할 때는 항상 차례를 지켜 줄을 서고 어르신이나 임산부를 먼저 배려하는 자세가 필요합니다. भनेको छ। 한편 भनेको अर्कोतर्फ, 박물관 भनेको सङ्ग्रहालय क्या, सङ्ग्रहालय वा इना भनेको वा, सङ्ग्रहालय वा मिसुलग्वान भनेको यो चाहिँ कला सङ्ग्रहालय क्या, कला सङ्ग्रहालय, कला क्या जुन गीत गाउने त्यो कला सङ्ग्रहालय। फाङमुलग्वान सङ्ग्रहालय वा मिसुलग्वान भनेको कला सङ्ग्रहालय थुङ आदि खोङ्गोङ सिसल सार्वजनिक, खोङ्गोङ भनेको सार्वजनिक, सिसल भनेको सुविधा, सार्वजनिक सुविधा इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा। अर्कोतर्फ सङ्ग्रहालय वा कला सङ्ग्रहालय, मिसुलग्वान भनेको कला सङ्ग्रहालय, सङ्ग्रहालय वा कला सङ्ग्रहालय आदि जुन सार्वजनिक सुविधा, खोङ्गोङ भनेको सार्वजनिक, सिसल भनेको सुविधा, सार्वजनिक सुविधा इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा हाङसाङ सधैँ, हाङसाङ भनेको सधैँ छारेरुल छिख्या हुन्छ। छारे भनेको पालो क्या, क्रम क्या, पालो। छारेरुल छिख्या भनेको जुन के त छारेरुल छिखिदा भनेको जुन पालोको चाहिँ के त पालना गर्नु क्या, छारेरुल छिख्या भनेको पालोको चाहिँ पालो पर्खिनु क्या, पालोको पालना गर्नु, क्रम अनुसार के त छिख्या भन्छ। छिखिदा भनेको पालना गर्नु, पालोको पालना गर्नु, पालोको त पालना गरी भनेको सधैँ के त आफ्नो पालोको चाहिँ पालना गरी इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा सधैँ छारेरुल छिख्या जुन के त पालोको चाहिँ पालना गरी छुरुल सगो, छुरुल भनेको छुल भनेको लाइन, लाइनमा सदा भनेको उभिनु, सदाबाट आएको है, सदा भनेको उभिनु, गो भनेको रहेर, उभिएर, लाइनमा उभिएर, लाइनमा उभिएर अरुसिनिना ठुला बडा वा इम्सानबु भनेको गर्भवती, अरुसिन भनेको ठुला बडा, बुढापाका अथवा ठुला बडा, इना भनेको वा इम्सानबु भनेको गर्भवती, गर्भवतीलाई उलरुल भनेको त लाई, गर्भवतीलाई चाहिँ मन्ज पहिले फेर्याहानुन भनेको ध्यान दिने अथवा ख्याल गर्ने चाहिँ छासेगा फिरोहाम्निदा। छासे भनेको ढङ्ग अथवा दृष्टिकोण अथवा हेराइ अथवा मनोवृत्ति चाहिँ फिरोहाम्निदा आवश्यक हुन्छ अरे, मनोवृत्ति आवश्यक हुन्छ अथवा दृष्टिकोण चाहिँ आवश्यक हुन्छ, दृष्टिकोण अथवा हेराइ चाहिँ आवश्यक हुन्छ भनेको। अर्कोतर्फ सङ्ग्रहालय वा जुन कला सङ्ग्रहालय, यो के त फाङमुलगान भनेको सङ्ग्रहालय वा मिसुलगान भनेको कला सङ्ग्रहालय आदि सार्वजनिक जुन सुविधाहरू प्रयोग गर्ने बेलामा सधैँ जुन छारेरुल शिक्षा जुन नियमको चाहिँ पालोको चाहिँ पालोमा पर्खी क्या, छारेरुल सिकिँदा भनेको पालो अनुसार गर्नु क्या, पालोमा चाहिँ के त पालोको चाहिँ नियम अनुसार अथवा पालोको चाहिँ पालना गरी, नियम अनुसार पालना गरी अथवा पालो क्रम अनुसार क्रमको चाहिँ पालना गरी लाइनमा उभिएर छुरुल सुगो सगो भनेको छ, लाइनमा उभिएर चाहिँ अरुसिनिना ठुला बडा वा इम्सान बुरुल भनेको गर्भवतीलाई चाहिँ मन्ज पहिला फेर्यानुन, फेर्यादा भनेको ख्याल गर्नु, ध्यान दिनु, ख्याल गर्ने छासेगा दृष्टिकोण अथवा हेराइ चाहिँ फिरोहाम्निदा आवश्यक हुन्छ भन्छ, आवश्यक हुन्छ भन्ने छ। ल ठिक छ, मैले यहाँसम्म सरल रूपमा चाहिँ भनिदिन खोजेको छु। हजुरहरूलाई काहीँ केही समस्या भएमा टिप्पणी गर्न सक्नुहुन्छ र आजको यो छङ्बो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म आजको लागि चाहिँ म विजय कार्की बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।